हेलो गाइस, सेवारो नमस्ते, गुड मर्निङ। सो आज सेकेन्ड डे हो। हामी आज चाहिँ छोगादेखि जौडी जाँदैछ। अहिले मर्निङमा 8:30 निस्क्यो हामी। अघि चाहिँ अलिकति पानी परेको थियो, अहिले फिलहाल वेदर राम्रो भएर चाहिँ फेरि हामी निस्किसकेको छ। हामी गोठमा बस्यो, अन्त एन्टायर फ्यामिली अलिकति गर्ल्सहरू चाहिँ अगाडि निक्लिनु भने चाहिँ अगाडि निस्किरहेको छ, दाजु र हस्बेन्ड चाहिँ अलिकति पछाडि छ। ल गाइस, रेडी भइसकेको छ आजको आउटफिट। अन्त गमबुट लगाउनु पर्ने थियो गाइस, गमबुट पनि के भन्दाखेरि चाहिँ यो ट्र्याकमा नसौला नसौला भयो कि, अन्त मैले त्यही भएर गमबुट चाहिँ फेरि लगाइनँ, जुत्तामै गएँ हो। अब यहाँ माथि हिलो कस्तो छ म तपाईँलाई देखाउँदै जान्छु आजको भ्यूहरू है। जौडीको वेदर कस्तो छ, छोगाको वेदर अहिले फिलहाल यस्तो छ है। ल अब चाहिँ फोटो सेसनहरू चलिरहेको छ। हाम्रो ज्योतिलाई पुरा मुसाले तर्साएर हो आजको हाम्रो ज्योतिको चेकआउट फोटो, यहीँ आउटफिट, जुत्ता। आज जुत्ता चाहिँ सबैको एउटै रहेछ हाम्रो दिदीको आउटफिट। सो सेवारो दिदी। ल अब आज चाहिँ हामीहरू यहाँबाट चाहिँ 9 किलोमिटर जानुपर्ने छ फेरि उकालो जौडीतर्फ। रेडी भइसकेको छ। 16 किलो पुग्छ, छ्या पुग्छ अरे अहिलेबाट हालत यस्तो हुन्छ।
ओ त्यो मेरो यहाँ खिच्दैन उपर।
छोगाको लेक यो चाहिँ फाइनली सेकेन्ड डे स्टार्ट भइसकेको छ हाम्रो चाहिँ छोगादेखि अब जौडीतर्फ। आजको भ्यू भन्नुपर्दा मर्निङमा भ्यू बिग्रिआएको थियो। सो यहाँ देख्नुहुँदैछ यो छोगाको लेक, घोडा चढिरहेको छ दाजु, पर घोडा खेद्नुहुँदैछ हो। आजको रुट भन्नुपर्दा बाटो यस्तो छ गाइस। यो चाहिँ छोगाको लेक, सबैजनाले बिहानै आएर पूजाहरू गर्यो एकदमै। लु
हेलो गाइस, चुलुमुलु।
लु welcome to Jaudi. यस्तो छ बाटो। अब I don't know ज्यादा हिलो भयो भने चाहिँ मेरो चाहिँ खुट्टा जुत्ता बिग्रिन्छ होला भनेर पुरा टेन्सन। गमबुट चाहिँ मैले गमबुट चाहिँ यहाँ तल गोठमै छोडेँ, एकदम ज्यादा भारी भएर हो गाइस। दाजुले उता ल घोडा खेताइदिनु हुँदैछ, एउटा घोडालाई मात्रै सामान छ यसपालि चाहिँ गाइस। यत्तिको स्पिडले घोडा कुद्छ, उकालोमा त हामीले भेट्नु पनि सक्दैन साथीहरू। अम्बा हेर्नुहोस् है गाइस, अब 4-3 महिनाको लागि यिनीहरू अम्बो गएको। वाउ, यहाँबाट लेक दामी देख्दो रहेछ, Chhoga lake. Hello, so guys let's start. छोगाको बाटो यस्तो छ, जौडीसम्म म देखाउँदै जान्छु तपाईँहरूलाई। छोगादेखि अलिकति माथि आइपुगिसक्यो गाइस। अहिले चाहिँ फिलहाल चाहिँ अलिकति घोडा बिमारी बिमारी भएको कारणले गर्दा ढिलो हुँदैछ। यस्तो छ हिलो च्याकच्याक, हेर्नुहोस् न गाइस। स्वर्गमा पुगेको जतिकै फिल हुन्छ नि आइपुग्दा। गाइस यस्तो मजाको जग्गामा आइपुग्यो हामी चाहिँ फाइनली। फिदाङ पुग्न आँटिसक्यो। घोडाले अलिकति दुःख दिएर चाहिँ साह्रो परिरहेको छ, घोडा हिँड्नु मानेको छैन गाइस। अन्त मजा आइरहेको छ। अगाडि अगाडि दिदी र हस्बेन्ड चाहिँ घोडा खेदाउँदैछ, हस्बेन्ड र दाजु चाहिँ पछाडि हुनुहुन्छ। कस्तो लाग्यो जग्गा कमेन्ट गरेर भन्नुहोस् है। यस्तो साह्रो परिसक्यो। सो हामी पुग्न लागिसक्यो फिदाङ। बाटो हेर्नु सक्नुहुन्छ यस्तो छ अहिले बाटो चाहिँ एकदम रेनी सिजन भएर क्या, पानी परेको परेकै, प्लस बाटोमा हिलो ज्यादा। मेरो लुगा भन्नुपर्दा यस्तो जुत्ता लुगा यस्तो भइसकेको छ। टाढा टाढा पहाडी चाहिँ एकदम वेदर राम्रो छ, प्लस यता पानी परिरहेको छ। एकदम इन्जोय भइरहेको छ साथीहरू। तल आउँदैछ दाजुहरू दिदीहरू सबैजना। मेरो हस्बेन्ड अघि अगाडि जानुभयो। Guys, Chhoga down, Jaudi up. Guys, finally लोग पहुँच गयो फिदाङ।
साथीहरू, यो तेर्सो चाहिँ कक्छुङ तेर्सो आउँछ। मेरो बुढा आइ बिचरा छक्का पलाउँदै रहेछ घोडालाई। फिदाङ हट, यो फिदाङमा आइपुगेर चाहिँ एकदम मोमो खानु मनपर्छ। हामी यहाँ मोमो अहिले सम्झिँदैछ हामीले। कस्तो बाक्लो पानी पऱ्यो। के जुत्ता खोल्नु भएको?
खैहरू छ।
आउँदैछ तल, पत्तै आउँदैछ त्यो एउटा, पत्तै आउँदैछ।
आइपुग्यो।
आइपुग्यो। आम्बो, त्यही त।
पानी परेको छ। सानो केक भए पनि ह्याप्पी फिदाङ।
यस गाइस, फाइनली हम लोग पहुंच गए फिदाङ। विवेक राई स्मल से हट है इधर फिदाङ का। मलाई एकदम मिस गर्दैछु फिदाङको। अहिले यहाँ मोमो दामी पाउँछ। हामी यो जग्गामा बसेर सधैँ पनि खाने गर्छ। अहिले चाहिँ अब सिजन अफ भएको कारणले गर्दा मोमो पनि छैन गाइस, आई पनि छैन।
काहीँ पनि छैन।
गाइस ल पानी पऱ्यो फेरि हो, हालत यस्तो भइरहेको छ। एकदम मिस गर्दैछु कोकको।
उहाँ कोक
होइन ल, यो त उजेन्थ्रो कोकको। फाइनल्ली हाम्रो गेस्ट पनि आइपुग्नु भयो न्युयोर्कदेखि, ज्योति मिस।
यहाँ आधी अगाइसक्यो।
भोलि हामी बिहान हिँड्यो भने यतिखेर खान्छ पुग्छ नि।
4 घन्टा लाग्दैन। के लेखेको छ र यहाँ ल अन्त तिमीले के भन्दै थिइस्?
डल्लो।
लेटर भनेको होइन क्या?
ए लाइटर लाइटर देख्यो मलाई, यसलाई टिटिआर परेछ। त्यो उकालो जाँदैछ अहिले हामी फिलहाल। कस्तो साह्रो परिरहेको छ, त्यही माथि घोडाले बेहोरा देखाएर हो, घोडा हिँड्नु नहिँडेर छ गाइस। यहाँ हेर्नुहोस् है, यो देउराली उकालो चाहिँ एकदम साह्रो छ बाटो है। हेर्नुहोस् है, यस्तो छ उकालो गाइस, उकालै उकालो छ नि हौ बुइ। तल फिदाङदेखि चाहिँ नि उकालो हिँड्नुपर्छ गाई साथीहरू, यस्तो बाटो हिँड्नुपर्छ। कुरे लाग्दा हुँदैछ। फाइनली देउराली पुग्यो हामी चाहिँ, अघि नै आइपुग्ने थियो, लगभग हामीहरू 15-20 मिनट जस्तो ढिलो भयो, हाम्रो गोरे बिमार भएर हो गाइस। अरू त अघि पुगिसक्यो। अब हामी यहाँ लुङतार मजाले तन्काउने, हामीले राप्ने गरेर लुङतार लिएर आएको छ गाइस हो। अन्त चाहिँ त्यो लुङतार तन्काएर खदाहरू बाँधेर चाहिँ हामी जाने फेरि
तिम्रो साथीहरू छ।
जौडी गाइस। यहाँ चाहिँ देख्नुहुँदैछ, फाइनली पुग्यो है हामी चाहिँ देउराली हो। माने गुरु किसने बाला इतना ज्यादा जल्दी
क्या मिल गया इतना जल्दी आके?
आपने दिल धूप जलाया हो गाइस। फाइनली पहुँच गए देउराली। अभी देख रहे गाइस, यो सबै लुङतरहरू तन्काएको छ, यस्तो रमाइलो जग्गा छ नि हेर्नुहोस् न। के भयो, निन्द्रा लाग्दैछ?
ए थाहा केक बि थाङ घरमा को नाइ केक केन केन सम्म
आफै बनाउनु बनायो।
ल गाइस, यहाँ चाहिँ लुङतार तन्काउँदैछ, राप्ने गरिकन ल्याएको हामीले घरदेखि दादा र दाजु र हस्बेन्डले। सो दिदीले पनि ज्याकेट लाउनु भएछ, एकदम जाडो फगी लागिरहेको छ।
कता भन्दैछ? यसो सम्म खाने के म खाँदा कति?
देउरालीको चिसो चिसो हावाले हामी देउराली आइपुग्यो होइन।
गाइस फाइनली हामी देउरालीदेखि निस्कियो। अब चाहिँ हामी जाँदैछ जौडी। सबैजना निस्किसक्नु भएको छ अगाडि हो। खास हामी चाहिँ यति बेला अघि नै सिमगाइडी पुग्ने। सिमगाइडी चाहिँ किन ढिलो भयो भन्दा चाहिँ घोडा अलिकति बिसन्चो भएको कारणले गर्दाखेरि हामी अलिक ढिलो भयो। ल अब चाहिँ हामी ढिलो नगरिकन फटाफटी फटाफटी जाने ल गाइस। तपाईँलाई देखाउँदै जानेछु।
हिमालको नजाराहरू यस्तो दामी भइराखेको छ गाइस। हेर्नु नि, यो फुलहरू फुल्दाखेरि कति रमाइलो हुन्छ होला न। सो यो फुल फुल्दा चाहिँ मलाई पनि आउनु इच्छा छ। फुलिसकेको होला गाइस, के कसै फुल्दै रहेछ के बुझ्नै सकेन। यस्तो रमाइलो जग्गामा आइपुग्छ है गाइस। हेर्नुहोस् त गाइस, यो परको रोड चाहिँ अब कतिवटा बाटो जस्तो देख्छ। हेर्नु नि यहाँ लेक हेर्नुहोस् त, कस्तो रमाइलो।
यो बेलुका आउँदा चाहिँ नि ऊ पारी बाटो देख्दैछ, पारी उता हो।
My God, एकदम खुसी।
भोलि जाँदा बाटो अन्त ऊमा डाँडा डाँडा आउँछ उताबाट आउँदा
सबै काटेर राख्नु पर्दो रहेछ नि, केसहरू के के नङहरू।
त्यहाँ पुऱ्याउँछ नि हाम्रो उयो चाहिँ लास्टमा सनसेट सनसेट।
ओरेन्ज कलरको बा
दामी देखिरहेछ तर।
हौ उचुटी जान्छ नहेरिकन हिँड्नु अन्त।
त्यही त आजको
यो फुल त
घरिघरि ओह्रालो घरिघरि उकालो है। हिमालको बाटो चाहिँ के होला है। फाइनली हामी जौडी पनि आइपुग्यो। वाओ, हेर्नुहोस् है उपर जाँदैछ। तल देख्दै गरेको चाहिँ फरेस्टको हट, माथि देख्दै गयो टुरिज्मको। आमा डाइरेक्ट गुन्दुक आएको नि यो घोडाहरू। या देख्नुहुँदैछ गाइस, यस्तो मजाको प्लेस। ओ भ्लगर झन्डै लड्यो, झन्डै झऱ्यो, झन्डै चिट्यो। कस्तो खालको अलिकति आरामको फिल भयो आइपुगेर। यसो घरहरू देख्नु रमाइलो हुन्छ नि। अँ दोरिङ टार यहाँ गाइस। ओ उता टोइलेटहरू पनि बनाएको रहेछ त उता। ए दामी रहेछ अहिले त टोइलेटहरू पनि। कत्रो कुकुर आउँदैछ ऊ। अम्बो लु गाइस रमाइलो छ है जौडी चाहिँ। तपाईँहरू आउनुभयो भने चाहिँ हाम्रो यहाँ तल लक्ष्मीमाया आन्टीको हटमा आउनु नबिर्सिनुहोस् होला गाइस। उयो दाजु थियो नि अस्ति। यता माथि चाहिँ tourism hut 12,778 feet, 3,895 meter
यस्तो माथि आएको थियो।
high altitude है। आम्मामा क्याम्पिङ ग्राउन्ड है एकान्तमा है। ल फाइनली आन्टीको हट पुग्यौँ हामीहरू।
कहाँ बस्नु भएको
सेवा आन्टी यहाँनिर भिडियो गर्दै आएको नि। हुन्छ,
टेन्ट लाउने जग्गा त अन्त
कस्तो मजाको छ नि गाइस। हामी चाहिँ फाइनली पुग्यौँ है आन्टीको हटमा। यो चाहिँ फरेस्ट हट भन्दो रहेछ, आन्टी हुनुहुन्छ नि यहाँ। हेलो हेलो, तिमीलाई देखेर मेरो कुकुरको याद आयो, तिमीलाई देखेर मेरो कुकुरको याद आयो। होइन कत्रो कुकुर रहेछ। यसको नाम चाहिँ साखी अरे। यो चाहिँ जौडीमै बस्छ, यसले जौडी रुङ्छ नि। यस्तो मजाको हेर्नु न, मलाई चाहिँ पुरा मन पर्यो। हा हा हा, लु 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 खानु।
माथि बोकेर कराउँछ अरे बिस्किट दिँदैन। भोलि आउँछु फेरि ल।
भोलि बेलुका बेलुका घुम्दै आउँछ नि आन्टीको किचन। यहाँ चाहिँ आन्टीको किचन हेर्नु कस्तो दामी रहेछ, आगो बाल्ने हेर्नुहोस् त गाइस। फाइनली यहाँ जौडी आइपुगेर आगो ताप्नु धेरै मजा आउँछ। ल आन्टी गएको एकदम यहाँ भेटेर खुसी लाग्यो।
अब के हुन्छ उयो? ए
यहाँ आन्टी हुनुहुन्छ जौडीमा।
यता पनि जौडीमै हो।
हेलो। अँ
म भोलि फेरि अब भोलि नभए पनि तल योक्सुम
मेरो दौराहरू
भिजेको तर सबै
अनि लुकाउनु पर्छ नि दुईजना हात बाँधेर किन भिजाएको
अम्बो म त्यो के छ दिदी? टोइलेट छैन नि तल मात्रै हो। टोइलेट त टोइलेटको प्रब्लम है त दोरिङ पे त गाइस। अहिले फिलहाल चाहिँ अम्ब्रेला उडाइ भइराखेको छ सबैजना। हामी चाहिँ जाँदैछ अब दोरिङ टार गोठमै गएको। हामी चाहिँ हामीलाई जौडीमै बस्नु भन्नुहुँदै थियो आन्टीहरूले सबैजनाले, तर हामीलाई चाहिँ एक्चुअली गोठमै जाने रहर थियो, गोठमै जाँदैछ गाइस। यहाँ जौडी टप देख्दैछ यहाँ माथि। रास्ता यस्तो छ बाटो गाइस। एकदम इन्जोय गर्दैछ है हाम्रो तिनजना गेस्ट। ल गाइस, हो पर देख्दै गरेको गोठहरू दोरिङ टार झन्डै पल्टे टार भन्दा त ऊ पर सानो सानो देख्दै गरेको चाहिँ यिनीहरू सबै गोठ हो। घोडा गोठ, जो गोठहरू छ उफ माथि।
पहिला चाहिँ म माथि गोठमा बसेको, फेरि आउनु पाएँ, खुसी लाग्यो। ल कस्तो दामी यहाँबाट नजरा देखाइरहेको छु। अम्बो गाइस, या फाइनली फाइनली गोठ आइपुग्यो। यो चाहिँ दोरिङ टार भनिन्छ यसलाई। यहाँ एकदमै सेफली आइपुग्यो गाइस। यहाँ हाम्रो बहिनीहरू आउँदैछ पछाडिपट्टि। यहाँ माथि देख्दै गरेको जौडी टपहरू देख्दैछ। जौडी चाहिँ हामी जौडी टप चाहिँ भोलि बिहानै निस्किन्छ। आज चाहिँ गयो हामीहरू मजा चाहिँ दोरिङ टारमा गरिँदैछ गाइस। यो चाहिँ हाम्रो गोठ रहेछ। यो देख्दै गरेको घोडा चढिरहेको छ, फुलहरू कस्तो मजाले फुल फुलिरहेको छ। सो फाइनली हम लोग पहुँच गया गोठ पे। My God.
यिनीहरूले चाहिँ बेस क्याम्पबाट ए उयो तल जामलिङबाट।
हामी चाहिँ फाइनल्ली यहाँनिर दोरिङ टाढै यो चाहिँ देख्दै गरेको। अहिले चाहिँ अब एकदम धुम्म भइरहेको छ। योलाई चाहिँ अब हिमालको वेदर भन्नुपर्दा यस्तै हो, एकछिन उग्रिन्छ एकछिन त्यही हो। यहाँ टिटिएस र इन्डिया हाउसको ज्यादा जस्तो उहाँहरूले क्याम्प यहाँ लाउँछ। यहीँ हाम्रो म्यामहरू आउनुहुँदैछ। Welcome to Doring Tar. No socks हो। दिदी आउनुहुँदैछ ऊ तल। यहाँ चाहिँ दाजुको गोठ रहेछ, कस्तो मजाको रहेछ गोठ। यहाँ माथि पनि मान्छे छ है।
दुईजना
ओ ओ
भर्खर आएको।
होइन हौ, मान्छे
ऊ माथि मान्छे हिँड्दैछ।
हो हौ, बत्ती बाल्दैछु यहाँ भन्नु नभएको।
भेडाको मासु लिएर आएको त्यहाँनिर। ल है त गोठको लाइफ चाहिँ यस्तो हुन्छ है साथीहरू। यहाँनिर झलल आगो बलिरहेको, सब्जी पकाइरहेको छ यहाँनिर मेरो हस्बेन्डले। यहाँ दिदी चाहिँ आगो तापिराख्नु भएको छ। बाहिर चाहिँ एकदम जाडो छ। अहिले फिलहाल चाहिँ हामीहरू जौडीमाथि दोरिङ टारमा छ गोठमा। यस्तो छ है साथीहरू।
7 बजीको भर्खर सब्जी पाक्दैछ।
घरमा हामीहरू यो टाइममा चाहिँ अब खाएर पनि सुतिसक्थ्यो। अब गोठमा चाहिँ भर्खर सब्जी पाक्दैछ है। कालो कराईमा सेतो सब्जी पकाउँदा चाहिँ कति चाहिँ मिठो हुँदो होला अब। गाइस फाइनली बिहान मर्निङको भ्यू यस्तो थियो है। आज चाहिँ हामी घर फर्केको अब छोकातर्फ, किनभने हाम्रो सानो बहिनी अलिकति बिसन्चो भएको कारणले गर्दाखेरि हामी चाहिँ फर्किनु पर्ने भयो साथीहरू। मर्निङको भ्यू यस्तो, हामी किनभने हामी माथि जौडी टप पनि गएन, बहिनी बिसन्चो भएको कारणले गर्दाखेरि दैलोहरू पनि सबै बन्द भयो। दाजुहरू चाहिँ जानुभयो थाङसिङ घोडा पुऱ्याउनुको लागि। र साथीहरू आजको हाम्रो भिडियो यहीँसम्म। मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोस् होला। Thank you so much, bye bye.